एभ्रिवान, welcome हाम्रो नयाँ ब्लगमा। आज चाहिँ म हाम्रो घरमा आइसकेको छु। मेरो छोरा चाहिँ ऊ त्यताभित्र लुगा ओढेर कुप्रो परेर नदेखा नदेखा भनिरहेछ। हामी चाहिँ घरमा आएको। ए, नानीको जिन्दगी यस्तो है। ओइ, मान्छे र लुगा के हो चिन्ने होइन। यहाँ भ्लग गराएको। अनि अब चाहिँ हामी बारीतिर जाँदैछौँ साथीहरू। हजुरहरूलाई हाम्रो बारी देखाउँछु, आलु बारी। अनि त्यहाँ अमराको रुख छ, हामी अमरा पनि टिप्छौँ। आज चाहिँ हामी आएको किनभने आज फ्राइडे हो नि त, अनि भोलि चाहिँ स्याटरडे नानीको अफ हुन्छ, त्यही भएर आज हामी घर आइसकेको छौँ साथीहरू। नयाँ साथी हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल जाउँ हाम्रो बारीतिर। हामी चाहिँ यसरी बारीतिर लाग्दैछौँ। हेलो सबैजनालाई नमस्कार। ओके, हामी यता बारीतिर। एबे कसले उडायो? यता नौलो मान्छे। हेलो हेलो भनिदिनुहोस् त। हाम्रो नयाँ मान्छे है। हाई, यो चाहिँ हाम्रो बारीको भेन्टा हो साथीहरू। अब म यो भेन्टा भोलि टिपेर लैजाने हो तरकारी। हाँ, म भोलि टिपेर लैजाने हो क्या। यता भेन्टा, यता हुनुहुन्छ हाम्रो देउरानी, यता हाम्रो गुमा, ए यता हाम्रो आलु। कस्तो अस्ति नै त राखेर पाके भएको थियो, उम्रे थिएन है, अहिले त सबै भोर्रेछ। कहाँबाट हो? यहाँबाट यति यसरी चाहिँ हाम्रो यो यहाँबाट ऊ त्यहाँ चाहिँ अमराको रुख छ। अहिले त भोर्रेछ है, अस्ति नै खाली भएको थियो। ओके, यता तरकारी बारी, यता हाम्रो गुमाले लगाउनु भएको। यता हामी चाहिँ अमरा बारीतिर जाँदैछौँ। म रुखामा चढेर टिपिदिन्छु अब। हल्लाउने
पाकेछ र?
पाके होला के। तरकारी बारी।
कपडा झरेछ यता कसको?
गुमाको कपडा खसेछ। ओ नानी सन्चै। आलु त
दबाईहरू सानो भएको भाउजूले नै हान्नुभयो। त हाले छैन जाऊ भोलि हाल्ने हो। एक हप्ता।
ले आलु बारी त कति खाने आलु। ल अब अलि दिनपछि हाम्रो घर आलुको मालामाल हुन्छ।
यालुबारी।
हामी यता अमराको रुखतिर अमरा एउटा भेट्टाएँ साथीहरू। रुखमा चढ्नुपर्छ क्या हो। हेर्नु है कस्तो हुन्छ साथीहरू, म खाएर देखाउँछु। कस्तो गुलियो। खाने हो ल देखाऊ।
कस्तो छ र?
कस्तो गुलियो है। एउटाले हाम्रो भान्जी यता आउँदै हुनुहुन्छ। भान्जी चाहिँ बोरा थाप्ने अरे। म अब यो रुखमा जान्छु।
हाम्रो माइजू रुखमा चढ,
खुट्टै चिप्लो भयो।
हाम्रो माइजूहरू चाहिँ अमरा टिप्न आउनुभएको।
यो
माइली माइजू, आन्टी, ठुलो माइजू, उता माथि अमरा।
यहाँ अलिकति अड्डे हट्दै जानु सकिन्छ। रुखमा जानु।
रुखमा चढ्नु भनेको यस्तै भइहाल्यो।
अड्याउने मान्छे चाहिन्छ बिचमा होइन। लड्यो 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 लड्यो। हैसे। हेर्नु गाइस, अमरा खानको लागि यस्तो आपत्ति छ।
धान्नु धान्नु
अमरा खानको लागि यस्तो हत्ते गरी गरी चढ्न ला हेर।
नहानु न। ओइ धान्नु भन्ने हाँसी हाँसी गर्छ यार।
यो अमरा टिप्नको लागि हेर्नु त।
हजुर हाँस्दै गर्नु कि ओइ परासमा बोल समाज।
यहाँबाट म जानै सक्दैन हेर यता।
ए बल गरे गरे गरे, चर्यो चर्यो चर्यो।
आँखा नहेर नानी मासतिर।
चर्यो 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 चर्यो
एकछिन है, एकछिन है।
चर्यो के? ल हेर।
हल्ला नगर।
झऱ्यो अमरा पनि चर्यो है। अब त्यति अलि माथि, अलि माथि, अलि माथि, अलि यता नआऊ है परन।
उता पो टिङ्लिङ गरेछ।
चढ्नु भयो म यहाँ त।
अहिले झर्दा त सुलुल झऱ्यो हुन्छ।
भयो।
अब यहाँबाट माथि चाहिँ कसरी चढ्छ?
ल गाइज, फाइनली हो, उहाँ माथि पुग्नु भयो हाम्रो दिजु चाहिँ अमरा टिप्नको लागि उहाँ माथि जानुभयो।
त्यसको टाउकोमा
अमरा टिप्नको लागि उहाँ माथि जानुभयो।
हाम्रो चाहिँ यी अमरा।
माइजू उहाँ चढ्नुभयो, अमरा झार्दै हुनुहुन्छ। यता अमरा बटुल्ने माइजू, बहिनी, यता भाइ, आन्टी, बाबु, यता चाहिँ अमरा। अब चाहिँ माइजू झर्न लाग्नु भयो।
अघि एकछिन रोकिनु। गरे रहेछ।
कपडा हेरौँ, कपडा।
ए बाबुले त आँखै नदेख्दो रहेछ।
योभन्दा अर्को चाहिने
ल भयो।
यताबाट आऊ, यताबाट, यताबाट।
कहाँ माझ हिँडेको? ल हाम्रो छोरछोरी स्कुलबाट आए।
ओइ मलाई देखेनस्?
अब यो खै दिदीलाई नबोलाएको। अब हाम्रो अमरा यति भयो।
सानी गई घर।
हेलो भनिदेऊ छोरी।
हेलो।
हेलो भन्नु माइला।
हेलो। हजुर, चाउमिन खाएको उस गर्नु थियो भिडियो।
यस।
मैले हेरेको।
रुखमा चढेको हामी चाहिँ अब आउँदा
यता चाहिँ हाम्रो आलुबारी,
गुलियो हुन्छ।
यो चाहिँ हाम्रो आलुबारी हो।
देखाइदिए यसलाई।
सो हामी चाहिँ अमरा टिपेर आइसक्यौँ।
भाइलाई देखा, भाइलाई
यो हेर्नु न यसलाई, यसको ओइ यता हेर।
भिडियो गर्न भनेको,
2 हप्ता पछि दिदी घर आउँदा पनि एकचोटि पनि मुख दिएको छैन यसले त।
भिडियो गराउँछ भनेर के
यस्तै छ। यो मेरो भाइ, यो माइला भाइ, हेलो गरिदेऊ यहाँ।
यतै छ है।
हेलो।
कति राम्रो आएको।
माइलो मान्छे राम्रो नि होइन माइलो।
अझै माथि जाने। आया। अब चाहिँ हामी खाजा खानु जाने हो। मम्मी के बनाएको खाजा?
हेर न कान्छीले के बनाउनु भएको छ। आउनु माथि।
खाजा खान जाने हो। खाजा खाजा खाजा।
काले खाजा खान आउने।
वा यहाँ त वाउ, यो लट्टे भात अनि यो के हो? मासु।
अनि कति धेरै अमाला लेखेका छन्।
अमाला लिएर आएको छ। अबे खाजा नि पैसाको
कान्छीले त भात हाने रहेछ त, म पनि खान्छु नि भात।
15 पुस, हाम्रो 15 पुस लागिसकेको हो।
ओके, हाम्रो 15 पुस यही हो अरे। अब 15 गते आउनु होइन, त्यही भएर नि होला नि।
तल जाऊ त, दिदीको झोला ब्याग जस्तो भान्सा खाना लिएर आऊ त, त्यहाँ खानेकुरा। यस्तो भात खाने। ए माइला कालेलाई फुलमम्मीको कोसेली। खै thank you भनेको। सिबी र सानियालाई पनि जाने अरे।
लट्टे भात खाने होइन,
लट्टे भात खान्न? खान्न? ल यो लैदेऊ न त, ल सिबी र सानीलाई पनि।
सरमलाई बोला न।
यता लट्टे भात खाँदै हुनुहुन्छ हाम्रो निमा, यता दिदी कति साह्रो जाडो भएको।
के
लाउनुहोस् त यता, हामी खाएको भिडियो गराउनु।
अब त तर मैले
यो चाहिँ हाम्रो 15 पुसको लट्टे खाने। अब हामी 15 पुसमा आउँदैनौँ, त्यही भएर हामी खाँदैनौँ।
त्यस्तो भिडियो गराउनु भने त मैले राम्रो प्लेटमा हाल्थेँ नि।
अब तपाईँ पनि कुसुमले चाहिँ नभन्नु न। ए गाइजहरू लट्टे भात
किन नखाएको यो?
गोरुको मासु
ए हाम्रो यता बस्ने चलनै छैन, खालि भुइँमा बस्ने चलन छ। मलाई पनि भुइँमै मजा लाग्छ।
अहिले कपाल लगाएर सक्नु। लट्टे हो कि चाम्रे हो यो?
ए लाट्टे भने नि चाम्रे भने नि एउटै हो।
लट्टे भनेको नरम र टक्क हुन्छ अरे, चाम्रो भनेको साह्रो हुन्छ अरे।
हाम्रो चाहिँ चाम्रे होला सायद।
पानी थोर भयो कि टाढो पानी दिएर हाल्नु पर्थ्यो नि।
भरे भात नखाने हो।
ल चाम्रे भएछ है, चाम्रे भएछ है।
कता खाना पाउँदा पनि भरे भातको टेन्सन कहिलेखेरि।
आँटो
यो त कहाँ सकिन्छ नि।
मम्मीले पनि मम्मीले खान्छ अहिले। उयो
मलाई धेरै हुन्छ।
निमालाई हालिदिए कति थोरै पकाएको, यसको भात त बाँडाबाट भ्याइने अरे। उयोले बाँडाबाट भ्याइने कति थोरै पकाएको अरे। नि यत्रो छ खा। अहिले चाहिँ मान्दै बस्ने।
यो त कालो त।
गइरह काँचो चम्चो खाएको मलाई पनि त्यस्तो भएको।
नदेखाएकै मलाई त। रुवाले के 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 खानु त
सी भुटा किन नमिठो भएको? मैले पकाउनु नजानेर होला है।
मिठो भएको त।
र लाम्टीले थाहा छैन त।
फक परेर खाने मान्छे अन्द्र खान्छ।
पनि यत्रो यत्रो ब्रोइलरको मासु रुच्ने मान्छे।
शरीरले खाने खाँदैन कोही।
सबै नहाल्नु मलाई।
मैले कहिल्यै खाँदैन हौ लट्टे भात।
कलिजो र फोक्सो हो।
अस्ति कहिले बनाइदियो मात्रै आएर पकाइदियो त चिनी नहालेर भने।
तँलाई पनि पर्नु त। खोइ त बाबा,
खै तेरो बाउ त हरायो।
चिनी खाने बेलामा सधैँ अराउँछ।
खाने बेला सधैँ हराउँछ ज्याउलो नि।
म घर नभएको बेलामा बाहिर बाहिर हिँड्छ क्या हो। खाने बेलामा सधैँ हराउँछ भने त।
बोसो होइन खाने हो।
हालिदिन तँलाई मासु खोजेर के कस्तो मासु खाने होस्। त्यही खा भयो छामेर अहिले हालिदिउँ न त्यहाँ।
भयो। आमा पनि देखाउनु, आमालाई त खुब मजा लाग्छ हेर्न भिडियो।
यो के को झोल हो नि?
गुन्द्रुक आलु भट्टा बिहानको।
भात खानु कोही होला अलिकति रहेछ।
मिठो छ भन्नु न।
छ्या कति हँसाइदिनु।
बिचरा भन्नुपर्छ त मिठो छ।
छ्या त्यो बुढीले चाहिँ कान्छी बुढीले चाहिँ भन्ने त।
ल गाइस, हामीले खाजा खाएर भ्याइसक्यौँ, भाँडासाँडा पनि धुलायौँ। यता उहाँजीले खाँदै हुनुहुन्छ।
शिवा खडेर भन्ने छ एउटा।
लास्टमा
लास्ट मेन उहाँ देखाउनु त।
अब गुलियो चिल्लो खाएर उसलाई
जाँड, अब जाँड त भ्याइसकेको हो। जाँड र भुटुवा
होइन, मैले यहाँ राखेको भोलिलाई।
खाइसक्नुभयो। अब चाहिँ साथीहरू हामी मिलमा जान्छौँ कोदो पिस्न, प्लस हाम्रो घरमा धान अनादि धानको सिरामला गराउनलाई। हेर्दै जानु होला। यता हामी चाहिँ खाएर भ्यायौँ। यता जिल्लो ए चिल्लो जिल्लो अरे चिल्लो भगाउनलाई तातो पानी खाँदै हुनुहुन्छ। यिनी चाहिँ गेस्ट के हुन्?
मलाई नदेखाइ नदेखाएकै म यहाँ।
के जाडो कुप्पा परेर बस्यो। मैले त जाडो घर आएको खुसीले हो क्या हो, साँच्चै म जाडै भएको छैन। यिनीहरू यस्तो बक्कु बक्कु लाएर बसेछन्, मलाई जाडै भएको छैन।
म त भर्खर घुसारे अब त जाने हो।
हाम्रो निमाले चाहिँ यता फुलमा पानी हाल्न लाउनु भएको छ। वन धनियाँ खुर्सानी सुकेछ बिचरा यी। 2 हप्तापछि घर आएको, घर पनि नौलो नौलो लाहा। ए साथीहरू, हाम्रो कुखुरा पनि छ, अहिले फेरि यत्रो भइसक्यो हाम्रो कुखुरा। चिन्नुभयो कि चिन्नु भएन? यता हेर्नुहोस् त हामीलाई। हेलो, यत्रो यत्रो भइसकेछ हाम्रो कुखुरा पनि। हेलो, यता पुन्ते थोलो। के हो, के हो बाबु, के हो? ठुमामु भनिदेऊ। मामु भाग्यो। हाम्रो माथिबाट आलु बारू। हेलो, मेरो माइलो छोरो भाग्दैछन् यता। हामी चाहिँ कोदो पिस्न जान लाग्यो।
खै तिमीलाई झोला?
ऊ त्यहाँ, ऊ ऊ हो त्यो झिक्नु त जाउँ। दिदी हामी गयौँ है। ल कसलाई
झ्याउला खा झ्याउला अनि गर्मी छ पक्का पर्न त्यसो पकाउँछु।
पराठनाले पनि पकाउँछ नि, त्यसको के काम हो र?
त्यो पाहुना होला नि त।
अबे कोदो हाल्यौँ। ल हिँड्नुहोस्। हामी चाहिँ लागेको अब मिलमा। यो मलेसियाको झोला हेर, नेपालमा आएर भाइरल भयो।
मैले धोएर राखेको छ।
अबे खोइ चप्पल त पराठनाले मेरो चप्पल लगाएको कि के हो? जाने हो, जाने हो मिलमा।
जान्छु नि मिलमा।
आमा त जानुहुन्छ अरे, टाइम पास हुन्छ नि त हिँड्नलाई। पाल्नुहोस् पाल्नुहोस्। खोइ कहाँ गयो? ल मिलमा जान निक्लेको हामी।
झोला बोक, आमाले बोकिरहेको छ।
आमालाई एक्सर्साइज हुन्छ अरे के।
झोला बोक्दा एक्सर्साइज हुन्छ।
निमाले मलाई माया गरेर भारी बोक्न नदिनु भयो, थाहा छैन।
फुरुक्क बोक।
हामी चाहिँ मिलमा आइपुग्यौँ साथीहरू। यहाँ हाम्रो सिरमला चामल छ, धान छ, यसलाई फल्ने हो, कोदो चाहिँ फलेर पिसिन्छ। यो मिल चाहिँ हामीभन्दा पनि जेठो मिल अरे। मिलमा अब कोदो फल्दै। ल साथीहरू, हामी चाहिँ भर्खर रुम आइपुग्यौँ, किनभने अघि हामी मिलमा गएको, हाम्रो लाइन गएर कुर्दा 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 अहिले चाहिँ 7 बज्न लाग्यो। अनि मिलमा गएर आइसक्यौँ हामी। ल साथीहरू, हाम्रो भिडियो चाहिँ आजलाई यति नै। अब फेरि अर्को भिडियो आउँदै गर्छ, हेर्न नबिर्सिनु होला। यदि नयाँ साथी हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैजनालाई बाई बाई।